1965 सालमा हङकङको सेकङ भन्ने ठाउँमा ब्रिटिस र चाइनिजहरू सिभिल मिलेर एउटा ठुलो खेल देखाउने भए हुनाले त्यहाँनिर अब मान्छे पस्ने ठाउँ पूर्व पश्चिम, उत्तर दक्षिणबाट खेलाडी पस्ने, उत्तरपट्टिबाट साइपर सबैले यसो गएर बसेर हेर्ने ठाउँ।
अँ अँ अँ
अनि त्यो दुईपट्टिको फट्टाहरू यसरी तलै तल बाँसले बनाएर 25 तले माथिल्लोपट्टि तल्लोपट्टि 25 तले त्यस्तो बनाएकोमा अब हेर्नु जानुपर्ने, सबै सिभिलहरू आर्मीको मान्छेहरू सबै गएर हेरिदिनु पर्ने।
अँ
अनि त्यसरी हुँदाखेरि म पनि सपोर्ट कम्पनीमा थिएँ। सपोर्ट कम्पनीको पुरानो भाइहरू 4-5 जना अनि जम्मै 5-7 जना गएर माथिमा त्यो सबैभन्दा माथिल्लो अन्तिम तल माथि टुप्पोमा 25 तलेको टुप्पोमा छेउपट्टि राइटपट्टि अलिक खाली जग्गा रहेछ र त्यहाँ गएर हामी बस्यौँ।
अँ
अनि मेरो दायाँ बायाँ नयाँ भाइहरू त्यो दुईजना तिनीहरू बस्यो, म माझामा। अनि बसेर हेर्दै थियौँ अनि खेल देखाउँदै थियो, हरेकको घोडा रेसहरू पिटीहरू देखाउँदै देखाउँदै तल खेल हेर्दै थियौँ। अनि हेर्दा हेर्दा एकछिनमा त माथिल्लोपट्टिको मान्छे गएर झऱ्यो, तर्सेर झऱ्यो। अनि त्यो मान्छेहरू के भएर झऱ्यो भनेर यसो हेर्दाखेरि त अनि हामी बसेको फट्टा उता यसरी ढलेर जाँदै रहेछ, उता दक्षिणपट्टि गएर र ढल्दै रहेछ।
अँ
अनि के भएर ढल्यो भनेर यसो सोद्धाखेरि त्यो मान्छेको ओभरलोड भयो, त्यो फट्टामा ओभरलोड भयो। अनि माथिल्लोपट्टिको मान्छे चाहिँ हाम्रो बसेको ढल्दाखेरि तर्सेर माथिल्लोपट्टिको मान्छे सबै झऱ्यो।
अँ
अनि त्यो फट्टाले छोडेर यो बसेको फट्टाले छोडेर उता गइगयो, ढलिगयो। अनि हामी झऱ्यौँ सिधै झर तल भुइँमा, भुइँमा ग्राम्मै झर्दाखेरि त्यो नयाँ भाइहरूले मलाई चाहिँ अठ्याएको छ यसरी सबै आत्तिएर नै गरेर अनि अठ्याठी गरेर झर्दाखेरि तल पछारेर यसरी सिधै झ्याम्मै बस्यौँ।
भुइँमा ड्याम्मै।
बसेपछि अलमलिएर कति अब आधी घन्टा एक घन्टा कति अब थाहा सुधी बेहोस भएर बसेको बसेको अनि भरे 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 अनि अन्तिममा मेरो चेत उघ्रेछ छ्याङ्ग। कान उघ्रिँदाखेरि त यसो सुन्दाखेरि त एम्बुलेन्स आएर ट्याटेर टुटु गर्दै कराउँदै हरन लाएर ऊ गरेर मान्छे ओसारेको ओसारेकै ओसारेको गर्दो रहेछ। अनि पो छ्याङ्ग मेरो कान उघ्रियो। कान उघ्रेर अनि त्यो दायाँ बायाँ हेर्दाखेरि त ए मान्छे बोकेर एम्बुलेन्स लाउँदै गरेको। अनि त्यहाँ गोराहरू दुईजना मऱ्यो त्यो ठुलो बोलले थिचेरै, अनि नेपालीको नानीहरू दुईजना मऱ्यो, अनि सिभिलहरू थुप्रै मऱ्यो। अनि त्यसो भएर त्यहाँदेखि भरे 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 अनि उ गरेर त्यो भाइहरूलाई यसो बोलाउँदाखेरि त्यो बेहोस भएर अनि यसो उठाएँ। अनि मलाई छामछुम यसो गरेँ, साह्रै दुखेन पनि केही त्यति बेला केही भएन। अनि मामुली मामुली अलिअलि यसो ढाड दुख्यो सबैको। अनि त्यहाँदेखि म बटलाइनमा गएर दुई हप्ता केस पऱ्यो, मैले धाउनु पऱ्यो। अनि दुईजना सार्जन, दुईजना कपरल, दुईजना राइफलम्यान पारी हङकङको ठुलो हवाईको हङकङ पारिपट्टि क्या त्यो हङकङ उहाँ त्यहाँ रहेछ ठुलो हवाईको।
हजुर।
अनि त्यहाँ गएर अनि देखाउनु पर्ने हामीले यसरी लौरोले कहाँ बस्यौ अनि उहाँ सोध्ने बिस्तारो
त्यो म्यापमा देखाउनु पर्थ्यो नक्सामा।
कुन ठाउँमा बसेको थियौ, कसरी लड्यौ, के गर्यौ भनेर सोध्ने। अनि यसरी लौरोले देखाउनु पर्ने। त्यस्तो त्यस्तो केसहरू पनि परेँ म र त्यहाँ। अनि त्यसो गरेर अनि अहिले हरेक हरेक त्यहाँ दुःख गर्दै गर्दै गएर पेन्सन पकाएर पेन्सनमा निस्केर पनि ढाड त दुख्थ्यो अलिअलि अलिअलि। अनि घरमा निस्केर खेती किसान गऱ्यो, हरेक दुःख गरियो, हरेक हरेक आमासँग गरेर पनि त्यति नहुने। अहिले जति पाको हुँदै गयो। अनि त्यसरी मेरो ढाड दुख्ने कारण एउटा त्यो पनि हो। अनि हङकङमै बस्यौँ 1.5 वर्ष। अनि मलाका भन्नेमा सरुवा भएर वहाँ गएर बस्यौँ। बसेपछि त्यहाँ समुद्र नजिक थियो त्यो मलाकाको। अनि मलाकामा ठुली कुमार जन्म्यो। त्यहाँदेखि 2 वर्षपछि गएर अनि पकु र ठुली चाहिँ मलकामा जन्मेको। अनि जन्मेपछि त्यहाँ सबै यसो घुमफिर गर्ने ठाउँ यताउता समुद्र भएको त्यो मलका भन्ने ठाउँमा चाहिँ अब त्यो चाइनिजहरूले सुँगुरहरू काट्थ्यो बजार, सानो सानो बजारमा। अनि नरिवल घारी सबै चाहिँ नरिवल भुइँभरि, त्यो चाइनिजहरूले पनि नखाने रहेछ, के गर्ने कि के हो भने नरिवल भुइँभरि, सुपारीहरू भुइँभरि त्यस्तो थियो मलका भन्ने ठाउँमा। त्यसो र त्यहीँबाट निस्केको है दुईजना माइली र पकु र ठुली जन्मेर त्यहीँबाट हामी निकालेको। अनि निकालेर घरमा आएपछि अनि छुटफुट भयो। छुटफुट भएपछि अनि माथि सानो घर बनाउने पुग्यौँ। अनि आमाले 500 पैसामा आरा काट्नु लागेछ, 500को काठ। अनि त्यो 500को काठले एउटा घर बनियो। अनि घर बनाउनु लगाएको एउटा तल कान्छालामा भन्नेलाई घर बनाउनु लगाएको। अनि त्यो घर बनाउने के भयो कसरी बनाउनु भन्दा अनि एउटा कोट थियो बर्मकोट, त्यो उसले देखेर चलो भानी मलाई त्यो बर्मकोट देऊ म बनाइदिन्छु भन्यो। अनि ल भन्यो। अनि उसले बनाइदियो, घर बनाइदियो। अनि बनाइदिएपछि लिम्दे 27 सालमा त्यो घर बनाएको, 27 सालमै लिम्दे जन्म्यो। लिम्दे जन्मेपछि अनि त्यो घरमा अनि अब पस्नु पर्यो। अब म बिमारी भएर साह्रो साह्रो, आमा सुत्केरी उता। अनि त्यसो हुँदाखेरि त्यहाँदेखि त्यो एउटा गाउँ धिप्लुङ भन्ने गाउँको एउटा तामाङ बुढा आउँथ्यो त्यति बेला, त्यो घाँसको खोजी गर्ने चलन थियो। त्यो बुढो आयो अनि यसो ढोकाबाट हेऱ्यो। अनि म उता एकपट्टि सुतिरहेको अनि आमा एकपट्टि सुतिरहेको। अनि बोलायो, अनि हजुर भने मैले। अनि भनेर अनि के यस्तो भयो है दाजु, हामी त तपाईँको बुहारी सुत्केरी, म बिमारी भने मैले। अनि त्यो बुढोले लो खोलामा परेको गाई औलामा परेको माई भएछ है भाइ भएर म त गएँ भने त्यो मान्छे हिँड्यो। अनि त्यसो भएर त्यहाँबाट आमाले कता कता 4-5 जना मान्छेलाई खोजेर धरानतिर पठाइदियो मलाई बोकेर 4-5 जनाले। अनि 5-6 महिना बसेँ। अनि आमा त्यो कोक्रै बोकेर साइलीलाई त्यो बोकेछ र उसको दाजु त्यो जेठु त्यो जेठा दाजुलाई भनेछ, अनि गहनेम्पा भन्ने बुढोलाई त्यो के के बोक्नु सामान खाजा बोक्नु भनेछ र हेर्नु झरेछ। र घ्याङ्गर भन्नेमा त्यति बेला त्यहाँ बस्ने ठाउँ थियो। अनि त्यहाँ झरेपछि फेरि अब उँभो निस्किनु पर्यो। अनि म अस्पतालमा म ठिक्कै त्यो भगवान्ले मिलाएको, म पनि निस्किनु भोलिभन्दा आज जस्तो आइपुगेछ आमाहरू। अनि त्यहाँदेखि आएपछि अनि खबर आयो म भएकोमा त्यो जेठुकै साथी थियो उता यो लेखान्ची मुन्डा उतापट्टिको त्यो बुढो आयो। अनि मलाई लु तपाईँको जहान जेठो आएको छ उहाँ गङ्गाराम भन्यो। अनि भनेपछि ल ठिकै पऱ्यो लु अनि भनेर त्यो हस्पिटलमा सबै त्यहाँ डक्टरहरूलाई नर्सहरूलाई भनेर लु मेरो घरबाट मान्छे रहेछ म घरै जान्छु, नभए त त्यहाँ बाहिर निस्केर बस बस भन्दै थियो। अनि भनेपछि त्यहाँबाट फेरि लौरो टेक्दै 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 ओह्रालो त नहुँदा आइरहेको छ नानी कोक्रोमा बोकेर आमा। अनि त्यो दिकुहरू पनि त्यहाँबाट फेरि सँगसँगै फर्क्यौँ। अनि 2 दिन 3 दिनमा वर अहिले चतरा 12 क्षेत्रको छेउमा 3 दिनमा आइपुग्यौँ त्यहाँदेखि हिँडेर धरानबाट लौरो टेकेर म। अनि त्यसो हुँदा हुँदा फेरि एउटा मान्छे झर्दै रहेछ, भारी बोक्ने चलन थियो त्यति बेला। अनि एउटा मान्छे झरेछ, झर्दै रहेछ छेत्री यो हतुवा गढी कताको। अनि त्यो मान्छेलाई मैले भने लु 5 रुपियाँ तिम्रो ढाकरको पैसा दिन्छु, मेरो फलाना ठाउँ छ 2 दिनमा घर पुगिन्छ, मलाई बोकेर लैजाऊ दाजु भन्दा खुरुक्कै मानेर त्यो मान्छेले बोकेर हरहर 2 दिनमा म घरमा पुगेर अनि आमाले फेरि 15 रुपियाँ पैसा थपिदिएर 30 रुपियाँ पैसा दिएर सामान खाजा लगाइदिएर त्यसरी त्यो मान्छेलाई पठाइदिउँ। र त्यस्तो त्यस्तो भएर म हरेक खण्डमा हरेक हरेकमा परेर दुःख सुख गरेर अनेक गरेर बाँच्ने आफ्नो भोक छ भने कसै गरे पनि नमरिने रहेछ, भोकै कुरा रहेछ। अनि आमा त्यति साह्रो बिमार पनि भएन। अब यसपालि चाहिँ जाने बेलामा अब 76 सालको 76 वर्ष अनि 11 महिनाको 11 तारिक आमाको निधन भयो। अनि त्यस कारणले त्यो निधन भएको उमा यहाँ अब छोरा बुहारी सबै आफ्नो परिवार सबैले एउटा जे भए पनि उसको नाममा उसको आत्माले शान्ति पाओस् भनेर त्यो मन्दिर बनाइदिएको।
धिप्लुङको तामाङले चाहिँ के भनेको अघि भन्नुभएको थियो नि?
खोलामा परेको गाई भनेको गाई क्या लडेर एउटा खोल्सा खोलीमा परेको जस्तो नि त्यस्तो भनेको।
हजुर।
अनि त्यो औलामा परेको माई भनेको चाहिँ अब औलामा परेको भनेको त्यो दुःखमा औल होइन, यस्तो अब दुःखमा परेको माई भनेको मान्छे, त्यो आमा अब सुत्केरी थियो अनि औलामा परेको माई भयो भनेर हिँड्यो त्योबाट।
ए।
अब च्याउ ल्याउने चाहिँ को भने नि यो मेघेन्द्रको फुपूहरू घरकै कतातिर आउँदा सधैँ हाम्रोमा अब पसेर आउँदो गर्थ्यो। अनि त्यो रात परेको पछिपट्टि आएछ, त्यो रात परेछ। अनि हाम्रोमा निस्केछ राति बेलुका। अनि त्यो बतासेतिर त्यो कालुङ्गे भने त चिल्लो हुन्छ नि, यस्तो चिन्छ कालुङ्गे छ हो, कालुङ्गे भनेर त्यो वस्तुको गोबर भन्ने अरू ठाउँमा पनि उम्रिन्छ नि, गोबारे छ भने त्यस्तै त्यस्तै हुन्छ, तर डल्लो यत्रो अल्गो यतिको लामो त्यो पो टिपेर ल्याएछ र भक्कु पकाएर खाएछ सबैले बर्खा असार साउनको बेलामा।
अँ, चिन्छु।
अनि म त सानै थियो, 2-3 वर्षको थिएँ होला, सानो नै यो। अनि मैले अब कति 2-4 फिर्को खाएँ होला केटाकेटीलाई खाएको त मातेछ र म त मरिवरि सकियो नि, दाँत सात बाँधेर मरेको।
त्यही त।
ठुली तिम्माले अरे यसो काखमा अटेर आएको पसारेर
त्यो कालुङ्गे च्याउ भनेर अर्को च्याउ झुकेर ल्याएको।
झुकेर त्यो खाएछ क्या रातितिर केलाएर। अनि पसारिएर तनाक तुनुक भई मरेको नै, बाजे नआएको भए म मरेको रहेछ त्यही बालकैमा पनि। र भोगले भोग्नुपर्ने रहेछ हरेक भएर। अनि बाजे आएछ र कहाँ र हो गरेर कता कुन दबाई पानी के गरेछ नभने भरे भरे अरे सास फेरेर त बोक्रे अरे। अनि त्यसरी बचाएको त बाजेले मलाई चाहिँ। त्यो दुई घटना भयो। अनि घटना त्यत्रो मान्छेले दुनियाँले बोकेर कहाँ कहाँ पुर्यायो, त्यसरी पनि बाँचियो। अनि यो उता यो लडाइँतिर पनि थुप्रो थियो, उता बर्नेको यो उता बकेलालाङ भन्ने उता के के त थियो, इन्डोनेसियाहरूसँग चाहिँ निकै भामै परेको थियो। 5 मिली त्यो हामीले फायरिङ गरेको ठाउँमा बसेको काजी हामीले ढुट्टो बनाउने इन्डोनेसियाले।
अँ।
त्यो मेसिन गन एमएमजी प्लाटमा त त्यो मेसिन गन थियो नि त पहिलाको, त्यत्रो त्यो देखिनँ सर, त्यो हराइ गएको थियो मलाकामै त्यो बुझाएको सबै पहिल्यै। तिमीहरूले त भेट्यो भने देख्यो पनि होला त्यो काजी।
त्यो अर्कै खालको होला अहिलेको।
त्यो मेडेम मेसिन गन भन्थ्यो क्या, उसको खुट्टा क्या यस्तो तिनवटा फरक हो, टाइपोड भनेको यत्रो यत्रो न तिनवटा यस्तो खुट्टा हुने, अनि माथि यस्तो थाल जस्तो भएको त्यो घुम्ने, अनि त्यहाँ माथि यो गन मेसिन गन उसको बाहिर क्या यत्रा यत्रा, अनि भित्रमा त्यो गोली जाने सानो यत्रो यत्रो फलामको भित्र भित्र हुने त्यस्तो पो त।
ट्राइपोड भन्छ त्यो विषय। हजुर।
अनि एउटा बकसमा 250 राउन्ड जाने। अनि उता क्याम्प चाहिँ बकेलालाङ भन्ने क्याम्पमा आएर बसेको। त्यहाँ चाहिँ गाडी त्यो ठुलो 105 भन्ने कति पो नम्बर उसको छ, यत्रो गोलीको खोकै जाने नै यत्रो यति लामो। त्यो गोराहरूले त लोड गर्न नसक्ने, खालि त्यो फिजी क्या त्यो कालेपाटी बडा बडा यता यता हात पाखुरा भएकोहरू त्यस्तोले मात्रै लोड अनलोड गर्ने त्यो चलाउन सक्ने।
हजुर। त्यो त आर्टिलरी होला नि, आर्टिलरी मेसिन।
त्यो अब यहाँ यसो मनोरञ्जनको लागि अब बुढेसकालमा एक दुईवटा धेरै होइन, एक दुईवटा यसो सम्झनाको गीतहरू गाउनु गइरहेको छु। सबैले सुनिदिनु होला है, सबै आफन्तहरूले, छोराछोरी नाता नातिनी बुहारीहरू सबै मेरो आफन्तहरूले सुन्नु है त। म गीत गाउन सुरु गरेँ है। सप्तकोशी बग्यो सलल, बिर्स्यो माया बिर्सी जाने सम्झ्यो झलल। सप्तकोशी बग्यो सलल, बिर्स्यो माया बिर्सी जाने सम्झ्यो झलल। त्यो पारी पाखैमा तारे भिर निष्ठुरीको मायाले पर्नै पार्यो पिर। तान भन्ने राशि जाउँ डाँडा काटी हो भाले नबासी। उकाली खुइ खुइ के लाउँछौ माया हे मनमा रोइ रोइ। देउराली पाखैमा घाँसै काटेर जाउँ हिँड सोल्टिनी जाउँ डाँडै काटेर। सालको पात झर्छ सरर सम्झ्यो कि आँसु झर्छ बरर। सालको पात झर्छ सरर सम्झ्यो कि आँसु झर्छ बरर। आकाशको कालो बादल मै नाचिदिउँला तिमी बजाउ मादल। म सानैबाट नै मलाई केही अब लाहुरे भएर म केही गर्छु भन्ने मेरो आत्माले सोचेर मैले सानैबाट दुःख कष्ट गर्दै गर्दै 17-18 वर्षको उमेरमा लाहुरे हुनुको लागि जाँदाखेरि यो माथि भोजपुरको बाटो हुँदै पाखरीबास हुँदै घोरेटार हुँदै धरान झरेर त्यो सेउती खोलादेखि एउटा गल्लाको केटा नपुगेर एउटा त्यहाँबाट लग्यौँ। इटेरीमा सबै जङ्गल थियो, बनमारा घारी। अनि इटेरीमा झरेर तल जोगमुनि झऱ्यौँ। जोगमुनिमा त्यहाँ बसेर एक दुई रात बस्यौँ। अनि त्यहाँ बसेर अब खानापिना खानुको लागि एउटा साहेब त्यहाँ ड्युटी बसेको रहेछ। अनि रातभरि सुक्खा रोटी पोल्नु लगायो। अनि मेसिनमा त्यही त्यही भात दियो, त्यो दुई घाँस पनि नहुने। अनि एउटा कम्बल दुई दुईवटा कम्बल दिएर एउटा कम्बल ओछ्याउने एउटा कम्बल ओढेर टुहुरा जस्तो भएर आमाको दुःख बोके जस्तो भएर बस्यौँ। अनि त्यसो हुँदै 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 रेलमा त्यहाँदेखि जोगमुनिदेखि रेलमा कठेर पुग्यौँ। कठेरबाट भैरवा भन्ने ठाउँमा अनि भर्ती हुने ठाउँमा पुर्यायो। अनि भर्ती हुने ठाउँमा पुर्याएपछि अनि सबै नाङ्गे भुतुङ्गे बनायो। अनि कुन्दो लगायो। अनि त्यति बेलाको जमानामा कट्टु पनि थिएन, सबै धोती लाउने चलन थियो। कसैको धोती नै झरिगयो र त्यतिकै कुदे कुदे कुदेर गएर आएर अनि त्यो साहेबहरूले के के कपडा लाउनु लगाएर लाउनु दियो। अनि त्यहाँबाट अनि भर्ती हुनुको लागि पराडो लहरै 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 बस्नुपर्ने। अनि छान्दै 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 आउँदाखेरि त्यहाँदेखि सरी अब लाग्नेलाई बाहिर निकाल्यो, नलाग्नेलाई त्यहीँ। त्यसो गर्दै गर्दै अनि त्यो लागेर अनि कलकत्ता झऱ्यौँ। कलकत्तादेखि पानी जहाजमा, ठुलो पानी जहाजमा 7 दिन 7 रात पानी जहाजमा बस्यौँ। पानी जहाजभित्र बस्दाखेरि यो पानी जहाज त्यो मुनि मुनि कति तले कति तले कति तले हो, तल माथि माथि टपमा निस्केर हेर्दाखेरि संसार सबै समुद्रै मात्रै समुद्रै मात्रै। अब चाहिँ मरिएछ, कहाँ पुग्यो पुग्यो भनेर हङ्सेले ठाउँ छोड्यो। अनि माछाहरू उडेर आउने, हुर्र उडेर आउने माछाहरू, अनि उता जाने त्यो गुन्थली जस्तो उड्छ त्यस्तै। अनि त्यसो हुँदै हुँदै अनि त्यहाँदेखि अब तल सुत्ने ठाउँमा झरेर अब रात परेपछि त्यहीँ अब बस्नुपर्ने यस्तो भित्तामा एउटा यसो सुत्ने ठाउँ थियो।
समुद्रबाट उडेको माछा।
मातेर हल्लाएर जहाजले हल्लाएर मातेर एक साता 15 दिन बस्दाखेरि त्यो खरानी जस्तो सबै खुन भन्ने थिएन। अनि पानी खाउँ भने चिसो तातो पानी। अनि त्यसो हुँदै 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 ऊ भएर त्यहाँदेखि सिङ्गापुरमा उत्रेर 7 दिन 7 रातमा उत्रेर अनि सुङ्गैपटानी भन्ने ठाउँमा गएर त्यहाँनिर क्याम्प रहेछ, त्यहाँ राख्यो। त्यहाँबाट राखेपछि अनि त्यो परेड खेल्ने ग्राउन्डमा एकदम रातो माटो मात्रै, घाम लाग्दाखेरि पुकुलुक्कै लड्ने खालको त्यस्तो ठाउँमा तालिम गर्नु सुरु गरियो। अनि ड्रेस लाउनु पर्ने तल जाङ्गे बुटपट्टि कसेर माथि माथि त्यो जुराप लगाएको तल बुटपट्टि अनि त्यसो गर्दै गर्दै डन्डी, एउटा डन्डी खेलाउनु पर्ने राइफल जस्तो बनाएर त्यसो गर्दै गर्दै त्यो रातो माटोमा खेलियो। एक वर्ष 9 महिना तालिम गऱ्यौँ। त्यहाँदेखि आएर म सबइन्जिनियरमा परेँ। सबइन्जिनियर रहेछ यो मलायको कुलाङ भन्ने ठाउँमा। कुलाङ भन्ने ठाउँदेखि अर्को जोरबारू ठाउँ भन्नेमा आएर म त्यहाँ सबइन्जिनियरमा त्यहाँ बसेँ। अनि बसेर रहँदा बस्दा बस्दा अब अनि 2-3 साल 3 साल पुग्नु लाग्यो। अनि त्यहाँदेखि घरमा निस्केर अनि फ्यामिली पास पाएर घरमा निस्केर आमालाई लगेँ। अनि फ्यामिली लगेर उतै हङकङमा ताम्मी क्याम्प भन्नेमा 1.5 वर्ष बसेँ। अनि त्यो कौलनतिर पनि घुमाएँ आमालाई, उता पारी हङकङतिर पनि घुमाएँ। अनि त्यसरी बस्दै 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 त्यहाँदेखि मलाका भन्ने ठाउँमा छोरी जन्मिने थियो ठुली। अनि मलाका भन्ने ठाउँमा सरुवा भएर त्यहाँ गयौँ। अनि त्यो मलाका भन्ने ठाउँ चाहिँ कस्तो थियो भने समुद्र त्यहाँनिर नजिकै, वरिपरि दायाँ बायाँ सबै लाबर घारी, नरिवल घारी, सुपारी घारी, धेरै जस्तो चाइनिजहरू हुने। अनि समुद्र त्यहाँ नजिकै, त्यस्तो त्यस्तो ठाउँ थियो। त्यस्तोमा गएर त्यसरी बस्यौँ 2-3 महिना। म उमा गएको एडभान्समा गएको, अब डेलिभरी जति 10-12 जना। अनि त्यसरी बस्यौँ त्यहाँ। अनि त्यो दिउँसो त्यता माछा मार्नु गयो, जङ्गलतिर गयो। अब के गर्नु र, अब काम छैन। अनि त्यो क्याम्पमा बस्दाखेरि मसिनो मसिनो घर, त्यो घर थियो। त्यो घरमा बस्दाखेरि भित्र गर्मी एकदम भङ्गेरा पोक्लो पोक्लो मर्ने त्यो घरभित्र। अनि सर्पहरू पनि त्यो टोइलेटको यस्तो पानीको नालामा यसरी बढाएर बस्ने त्यस्तोमा पऱ्यौँ। अनि त्यहाँदेखि त सबै डराएर त्यहाँदेखि फेरि अर्को ठाउँ सर्यौँ। अर्को ठाउँ सरेर अब बस्दाखेरि चाहिँ सर्प चाहिँ त्यहाँ भएन। अनि त्यहाँदेखि हरेक हरेक गर्दै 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 त्यहाँदेखि फेरि अब 1.5 वर्षपछि अब माइली जन्म्यो। माइली पनि त्यहीँ मलाकैमा जन्म्यो। अनि फेरि आमा बिमारी भयो, कतै कतै नभएको बिमारी भएर हरेक हरेक दुःख गरेँ, हरेक गरेँ, हरेक हरेक गर्दा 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 त्यहाँदेखि छुट्टी आउनुलाई अब छुट्टी पाइयो। अनि छुट्टी त्यहाँदेखि अब उमा फेरि मलेसिया मलायामा नै पुगेर त्यहाँदेखि फेरि अब उमा जहाजमा आउनुपर्ने छुट्टी कलकत्तामा। कलकत्तामा आएर बस्दाखेरि त्यहाँ पनि फेरि म बिमारी भएँ। बिमारी भएँ, 2-3 दिन बिमारी भएर त्यहाँ छोडियो। अनि पछि फेरि अर्को पार्टी आएपछि त्यसरी भएर अनि रेलमा आयौँ। त्यहाँदेखि वर उमा के भन्ने पो वर कलकत्तादेखि अलिक उता रेल स्टेसन के भन्ने ठाउँमा पनि आएर त्यहाँ खाना खानुपर्ने। अनि खाना खाएर अनि त्यहाँ रेलबाट फेरि आएर अनि जोगमुनि उत्रेर अनि जोगमुनिबाट गाडीमा धरान आयौँ। अनि धरान आएर अनि त्यहाँ 1-2 दिन बस्यौँ। अनि सबै त्यहाँ आफ्नो नाताहरू आएको रहेछ, आफन्तहरू, आमाको दाजुहरू। अनि उनीहरूले यताउता गर्यो, बोकिदियो नानीहरू। त्यो गरेर क्याम्पमा 2-4 दिन बसेर त्यसो गर्दै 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 छुट्टी निस्केको यो उबाडो चतरा बाह्र क्षेत्र हुँदै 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 माथि यो पसल भन्ज्याङ बाटो त्यसै हुँदै हुँदै यो कटुजेको माथि हाबिरङ डाँडै डाँडा जङ्गलको बाटो, उहिले डाका लाग्थ्यो अरे त्यतातिर, लाउरे कति माऱ्यो माऱ्यो त्यतातिर। फेरि घरमा आएर अनि छुटफुट गरियो। अनि भन्ने एउटा हाम्रो गोठ थियो, त्यहाँ निस्केर त्यहाँ भाग पऱ्यो। अनि त्यहाँ निस्केर बस्यौँ। अनि त्यहाँ बसेर फेरि बस्दा बस्दै एक साल बस्दा बस्दै त्यहाँदेखि आमाले 500मा काठ कटाउनु 500 पैसा दिएछ एउटा हाम्रै त्यो दाजु भन्ने श्याममाली भन्ने साधुलाई। अनि 500को काठ किनेर अनि सबैले बोकिदियो, ल्यायो। अनि 500को काठले घर बनायौँ। अनि लिम्दे जन्म्यो त्यही साल, त्यो 27 सालमा। अनि लिम्दे जन्म्यो, जन्मेपछि फेरि म बिमारी भएँ। बिमार भएर त्यो नयाँ घर बनाएकोमा एकतिर आमा छोरी एकतिर म, अनि त्यस्तो हो त्यस्तो हुँदै हुँदै दुःख भयो बेसरी। अनि त्यहाँदेखि आमाले कसो गरेर मलाई मान्छे कता खोज्यो, त्यो सुत्केरी मान्छेले कता के गरेर मलाई बोकाएर धरान पठायो। अनि धरान पठाएपछि फेरि 5-6 महिना बसेँ। 5-6 महिना बस्दाखेरि त्यो भाग्यले जुराएको रहेछ, म बाँच्ने भोग रहेछ र अनि म निको भएँ। अनि आमा फेरि कोक्रै बोकेर नानी बोकेर त्यो साइलीलाई बोकेर झरेछ धरानमा। अनि धरानमा झरेपछि उसको तर एक्लै झरेन, दाजु, उसको दाजु जेठा जेठू अनि त्यो गहनेम्पा भन्नेलाई केही बोकाएर त्यसरी झरेछ। अनि त्यसरी झरेर फेरि दबाईहरू दिई पठायो। अनि 5-6 महिना फेरि आउनु भनेर अनि गएर म अनि घ्याङ्गरमा लोहोरो टेक्दै टेक्दै निस्केँ। निस्किँदा त आइरहेको रहेछ। अनि त्यहाँदेखि हिँडेर, त्यति बेला गाडी थिएन केही थिएन, हिँडेर 12 क्षेत्रदेखि वरतिर के जति भन्नेसम्म अलिक उकालो निस्किने ठाउँसम्म 2 दिन 3 दिनमा त्यहाँ आउँदाखेरि अब कसले बोक्ने र मलाई, आफै लोहोरो टेकेर त्यसरी आएँ। अनि एउटा मान्छे झर्दो रहेछ। अनि त्यो मान्छेलाई लु मलाई बोकेर लैजाऊ, मेरो घर फलाना ठाउँमा छ, 2 दिनमा पुगिन्छ दाजु, तिमीलाई तिम्रो ढाकरको 5 रुपियाँ पैसा दिउँला, दिनको 5 रुपियाँ पैसा दिन्छु है भनेर ए खुसी भएर अनि बोकेर मलाई 2 दिन घरमा पुर्यायो। 2 दिन पुर्याएपछि फेरि आमाले 15 रुपियाँ पैसा थपेर 30 रुपियाँ पैसा बनाइदिएर सामल खाजा लगाएर अनि त्यहाँदेखि त्यो मान्छेले पठाइदियो। अनि पठाइदिएपछि त्यहाँदेखि अब आमाले सम्भार गर्दा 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 निको भएँ, टकडा भएँ। अनि हो र अनि 28 सालमा, 28 सालको झन् अन्तिम अन्तिमतिर त्यो घर बनाइयो 28 सालमा। अनि त्यहीँ सबै जन्म्यो, अब 5 जना 6 जना त्यहीँ जन्म्यौँ, सबै छोरीहरू छोराहरू सबै त्यहीँ जन्म्यौँ, हुर्क्यो बढ्यो सबै यताउता गऱ्यो। अनि थुप्रो है बन्दोबस्त गर्दै गर्दै गयौँ। अनि तलतिर जग्गाहरू लियौँ, के गऱ्यौँ, यसो यसो गर्दै गर्दै त्यहाँदेखि त्यसो गर्दा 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 त्यहाँदेखि हुर्क्यो सबै। अनि ठुलीको बिहा त्यहीँ गऱ्यौँ, धनधुनधनले झैँ झैँ, माइली पखुको त्यहीँ झैँ झैँ गऱ्यौँ, साइलीको पनि त्यहीँ धुमधाम गऱ्यौँ बिहा। अब भाइ सानो सानै थियो, 5-6 वर्षको। अनि त्यहाँदेखि त फेरि 46 सालमा त्यो साइलीको 46 सालमा गरेको, 46 सालमै खानेपानी योजना मैले गरेँ। अनि वेलफेयरबाट गर्दाखेरि अनि धारा ठाउँ ठाउँमा धारा, अनि हाम्रो घरमा पनि धारै आयो। अनि त्यति बेला त धारा अब त्यो 46 सालमा ल्याएको नालाहरू थुप्रो थियो, पानी तल बारीमा नालै लगेर झन् झन् खालि गाग्रा भाँडामा पानी कहाँ कहाँ बोकेर पर कुवादेखि बोकेर त्यो बिहा गर्नुपर्ने, त्यत्रो घर बनाउनु मैले त्यो पानी बोकेरै घर बनाएको र धेरै दुःख मैले गरेँ, हरेक हरेक दुःख गरेँ। अनि त्यसो गर्दै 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 अनि त्यहाँदेखि अन्तिममा 46 47 साल, 47 सालमा, 46 47 सालमा बहुदल आयो। बहुदल आएपछि अनि बेलटार झर्दाखेरि बहुदल रहेछ त्यहाँको। अब सब वनपाले सनपाले जनताले खेदेर जङ्गलमा आरा काट्ने त्यो श्री पञ्चमी खुल्लैभरि द्वार खुल्लैभरि बहुदलले गर्दा त्यसरी मान्छे त्यस्तो भएर अनि आरा काट्यो। त्यहाँदेखि बेलटारमा अलिअलि अब घरै लिएर सानो घर बनाउनु सुरु गरियो। अनि सानो घर बनाएर अनि त्यहाँबाट पछि अब सबै झरियो उतै। अनि अहिले माथि अब बारीहरू त्यसै छ र यस्तै कहानीहरू यस्तै भएर अनि अब अनि अन्तिममा बेलटारमा बस्यो। अनि अब छोरा पनि अब यता जागिरे भएर अब यता पनि आमाले घुमाउनु ल्यायो, बाबुलाई घुमाउनु ल्यायो, घुम्यो बस्यो। अनि 2-3 वर्ष अनि गएर फेरि बेलटारमै बस्ने भन्यो। अनि त्यहाँदेखि म चाहिँ अलिक बाहिर आएर यसो बसिदिनु पऱ्यो भनेर आएको भोलिपल्ट फेरि फोन आयो, आमा बिमारी पनि थिएन केही थिएन, सर्लक्कै हिँड्यो। अनि त्यसो भएर यस्तो यस्तो भएकै अब मेरो जिन्दगी यत्तिकै रहेछ। अब मैले 80-85 वर्ष पुगेँ र मेरो कहानीहरू यति नै है अन्तिम। अनि एउटा छोडिएछ कुरा। म अनि हङकङमा बस्दाखेरि यो सेकङ भन्ने ठाउँमा एउटा खेल देखाउने हो, सबै यो ब्रिटिस अनि सिभिलहरू मिलेर त्यहाँ खेल गरेर केही ठुलो खेल खेल्ने हेर्ने ठाउँ बनाएको। अनि बाँसको फट्टाहरूले दुईपट्टि उँधो पूर्व पश्चिमपट्टि त्यसरी पूर्व पश्चिममा पूर्वपट्टि चाहिँ ठुल्ठुलो मान्छे बसेर हेर्ने, अनि पश्चिमपट्टिबाट खेलाडीहरू पस्ने, अनि उत्तर र दक्षिणपट्टि त्यो बाँसको फट्टा गरेर तलै तल तलै तल बनाएर 25 तले उँधो 25 तले उँभो त्यस्तो बनाएको थियो त्यो सिभिलहरू आर्मी मिलेर। अनि गएर त्यहाँनिर सबैले हेर्नुपर्ने, टिकट काटेर पैसा कमाउने त हो, टिकट काटेर अनि त्यसरी बस्नुपर्ने हेर्नुपर्ने। अनि म चाहिँ माथिल्लो 25 तलेको अन्तिममा रहेछ ठाउँ। अनि त्यहाँनिर नयाँ भाइहरू थियो दुई भाइ, तिनीहरू चाहिँ हामी तिन भाइ भएर अनि त्यहाँ बस्यौँ। मेरो दायाँ बायाँ म माझमा बसेँ, तिनीहरू छेउछेउमा। अनि त्यहाँदेखि हेर्दै गर्दा हेर्दा हेर्दा हेर्दै हेर्दा हेर्दै हेर्दा अनि घोडा रेसहरू अरू यस्तो पिटीहरू भए अरे के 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 खेल देखाउँदा देखाउँदै अनि हामी बसेको धेरै ओभरलोड भयो। तर मान्छे उता पूर्वपट्टि त्यो करेर ढल्दै जाँदो रहेछ। अनि माथिल्लोपट्टिको मान्छे गरेर झर्छ। अनि के भएर त्यो मान्छेहरू झर्छ त भनेर यसो यसो देब्रेपट्टि हेर्दा त हामी बसेको यसरी जाँदो रहेछ बिस्तारो उता लड्दै करेर भाँचिँदै भाँचिँदै जाँदो रहेछ। अनि माथिल्लोपट्टिको मान्छे गरेर झऱ्यो। अनि यसो हेर्छ हेर्दाखेरि त उता गइसक्यो। त्यहाँ हामी बसेकोमा यस्तो बसेकै अनि छोडिहाल्यो। अनि हरर झऱ्यौँ जम्मै। अनि त्यो नयाँ भाइहरूले मलाई चाहिँ माझमा अठ्याएर ड्याम त्यो मेरो बाँच्ने दिन होला, त्यो दुई भाइ केटाहरू मऱ्यो कि के हो कि। अनि त्यहाँ झरेर बसेको बसेकै अल्मलिएर चेत विचेत भएर अनि कति भरे भरे कसो गर्दा होस आएछ कति मिनटमा होला नै। अनि मेरो पो कान च्याङ्ग उग्ऱ्यो, होस उग्रेछ र यसो सुनेको त राम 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 गाडी आएर एम्बुलेन्स आएर मान्छे ओसार्दै रहेछ कटाटा टुटु गर्दै एम्बुलेन्सले मान्छे लगेको लगेको अस्पतालतिर। अनि यसो हेरेको त त्यहाँबाट त अनि नेपालीको छोराछोरी बच्चा दुईवटा मऱ्यो। गोरा यस्तो ठुल्ठुलो बोल यस्तो बोलले नै थिचेर त्यो उ गरेर दुईजना गोरा मऱ्यो। सिभिलहरू निकै मऱ्यो। अनि आर्मीको मान्छेहरू चाहिँ मरेन, आर्मीको छोरा बच्चाहरू दुईवटा। अनि त्यस्तो भयो। अनि त्यस्तो भयो हुँदा हुँदा त्यहाँबाट अनि क्याम्पमा आयौँ। क्याम्पमा आएपछि फेरि म अब उमा परेँ मुद्दा खेप्नेमा। अब मुद्दा खेप्नेमा परेँ जम्मा 6 जना, 2 जना सार्जन, 2 जना राइफलम्यान, 2 जना कपरल, 6 जना। अनि गएर त्यो हवाईकोट भन्ने हङकङ कौलनदेखि पारी हङकङ पारी त्यहाँ रहेछ ठुलो हवाईकोट अदालत। अनि त्यहाँ गएर देखाउनु पर्ने कहाँ बस्यो कहाँ गर्यो कसरी के भयो भनेर सोध्ने, लौरोले देखाउनु पर्ने नक्सामा। त्यसो गर्दै यहाँदेखि यस्तो भयो यस्तो भयो भनेर त्यसो गर्दै गर्दै अनि 2 हप्ता त्यो मैले त्यसरी धाएँ। अनि धाएर अनि त्यहाँदेखि पछि सकिएपछि पेन्सन निस्केर पेन्सन म निस्किँदाखेरि 39 रुपियाँ पैसामा पेन्सन निस्केको म। अनि धरानमा आएर यसो कोर्स गऱ्यो यताउता गरेर त्यहाँदेखि अन्तिममा निस्केको है म। ए पेन्सन पकाउनलाई
हजुर,
कति 15-16 वर्ष गरेको।
16 वर्ष हो। त्यो 16 वर्ष भन्दाखेरि त पेन्सन निस्किसकेपछि त्यसपछि निस्केर पो दुःख भएछ त बढी होइन गाउँमा पाहाडमा।
16 वर्ष। निस्केर त हो त, ननिस्किनु त नहुने खालि। अब म बसेको त मलाई त त्यो सपोर्ट कम्पनीको गुरुजीहरूले धेरै चान्स दिएको नि, हरेक कोर्सहरू गरेँ, त्यो राइफल कोर्स, त्यो जिपिएमजी कोर्सहरू, अनि अब कपरल भयो। अनि कपरल भएँ। कपरल भएपछि आमाहरूलाई यता निकाली गएँ। निकाली गएर उहाँ गएपछि फेरि मलाई सार्जन हुनलाई 12 नम्बरमा रहेछ। अनि ओसी र टुआइसी हुन्छ नि त, त्यो बेला ओसी भनेको गोरा, टुआइसी भनेको नेपाली साहेब क्याप्टन लेफ्टिनेन्ट कम्पनीको एउटा हुन्छ नि त।
हजुर।
अनि त्यो उहाँ अफिसमा बोलाएर जाँदाखेरि त लु तिमी नजानु, अनि म त अब जाने भनेको भनेकै नजाऊ तिमी 11 नम्बर कि 12 नम्बरमा अब छौ, अब तिमी सार्जनको लागि अब सपोर्ट कम्पनी प्लाटुनमा गुरुजीहरू पनि त्यति छैन, सबै मान्छे पनि निस्किसक्यो क्या त्यसरी। अनि जबरजस्ती म त मलाई त नदिएको भयो त्यो साहबहरूले। अब ननिस्कनु हुने पनि अब दिदीहरू अब पोको र सानो मसिनो मसिनोहरू, आमा एक्लै अब के गर्छ र के गरेर खान्छ भन्ने पिर भयो। अनि निस्केर धरानमा निस्केर कोर्स गरेर अनि त्यहाँदेखि निस्केको त। निस्केपछि त धेरै भुक्तहरू तैँले म बिमारी भएरै मरेको मान्छे नै, आमा दरै रहेछ हरेक हरेक गरेर मलाई बचायो आमाले। अन्तिममा अब तँ जन्मिस् तँ हुर्किस् बढिस् त्यतिखेर यता यता आइस र पो त्यहाँबाट पो अलिकता सुख हुँदै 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 गयो। अब धेरै दुःख त्यागेर बेलटार झरियो, घर दुःख दुःख घर बनाइयो। अनि यहाँ पनि ल्याएर आएपछि आमालाई पनि अब बोलाइ, आमाले पनि 2-3 वर्ष यहाँ भोग्यो, हेऱ्यो दुःख, त्यो ब्ल्यान्ड पोस्टतिर त्यत्रो त्यत्रो घुमायो, त्यत्रो त्यो जङ्गलतिर घुम्यौँ त्यत्रो त्यो त्यही र त मैले सम्झिन्थेँ। त्यो माथि एउटा त्यो मन्दिर जस्तो बनाएको ठाउँमा यसो घुमेर आएर त्यहाँ बस्थ्यो आमा, बस्नुहुन्थ्यो। अनि आमाले के सम्झ्यो कि मनमा उसले सोच्यो, यस्तो छोराले बनाइदियो भने हुन्थ्यो होला नि, हामी मर्दाखेरि के भन्छ होला, अब मरेर गएपछि कोही यस्तो हुन्छ उस्तो हुन्छ भनेर थाहा छैन, त गएपछि त के भन्छ भन्छ नि।
अँ, त्यही त नि।
तर जे भए पनि काजी हेर, राम्रो मान्छे र सत्य मान्छे, कसैको अधर्म नगर्ने, पाप यस्तो केही नगर्ने मान्छे खालीमा आउँछ अनि स्वर्गमा जान्छ भन्छ उहिले बुढाबुढीले। आमा त्यो स्वर्गै गएको त जान्छ। मैले ठ्याक्कै सपना देखेको, माथि माथि ट्याम्केको टुप्पीमा पुर्याएको पुग्यो।
अँ अँ, स्वर्गै त जानुभएको छ नि।
मलाई पनि पो लगेर अरे। अनि उहाँ गएर उभिन्छु रहेछ, एकछिन हेर्दाखेरि उँधो तल त फेरि पर्सेमा दिनेसँग पो बोल्दो रहेछ अरे आमा। अनि हेर्छु उँधो हेर्छु, अरे संसार कता कता कहाँ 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 जस्तो उँधो तल तल त्यस्तो देखेको थिएँ त्यो सपना हौ मैले। र आमा यो मरेपछि पनि यो हंसहरू चाहिँ नि आफन्तहरूसँग भेट्नु पक्का हुने रहेछ।
त्यो कति बेला सपनामा पनि सत्य हुन्छ नि। अँ। गाउनु नि त लु।
सप्तकोशी बग्यो सलल, बिर्स्यो माया बिर्सी जाने सम्झ्यो झलल। भन न तिउरी चिल्लो पात सिराने लाउन देऊ बहिनीको दाहिने हात, सिराने लाउन देऊ बहिनीको दाहिने हात।
बहिनीको दाहिने बहिनीको दाहिने आकाशै
सीमा
चिल्लो उड्यो।
उड्यो भन न बहिनी तिम्रो घर कहाँ भन न चिउरी चिल्लो पात। A B C D E F G H I J K L M N O P Q R S T U V W X Y Z।
हेर साइमा,
लु बाजेले त जान्नु
के भन्नु साइमा
हेर साइमा,
ल साइमाको
नि
बाजे no ABCD.
Water.
Why you should know?
लु साइमा A B C D
बाजेलाई हेर त आउँछ त ABCD.
E F G.
E F। एउटा चलन हो, ऊ हो।
त्यही त नि।
तर जे भए पनि आमा धर्माती मान्छे रहेछ। त्यो खालीमै हो, खाली भनेको उसको उमा आयो क्या, हाम्रै चुलामा आयो।
चुलामा।
हामीले बोलाउनु पर्यो प्रत्येक सालमा हुइलुङ गर्दाखेरि। जो अगाडि अहिले पछि जान्छ र खालीमा आउँछ भने उसको नाम बोलाउनु पर्छ है काजीले त्यो चाहिँ।
अँ अँ।
अहिले अब यो चुल्हा हाम्रो पुज्नुपर्छ। अब यो वैशाखी पूर्णिमा उ गर्दाखेरि हाम्रो चुल्हा पुज्दाखेरि पहिला आमाको नाम, त्यो पहिला आमाको नाम भनेर त्यहाँदेखि अरूको नाम पुकार्नुपर्छ।
Can you please?
मरेर गएपछि हंसहरू चाहियो आफन्तमा, यस्तो भेटघाट हुन्छ कि क्या हो, मैले सपना देख्दाखेरि
हुन्छ होला नि अब मरेको मरेको मान्छेको माथि माथि गएर अब के हो के हो।
त्यो हंसहरू नि भेट हुन्छ क्या र कसरी भने मैले यो एउटा विचार पाएँ। आमा खसेको सपना देखेको, आमाले त मलाई अगाडि अगाडि मान्छेहरू आमा पछाडि चाहिँ अनि माथि उको ट्याम्केको माथि डाँडा पुगेर उयो त्यहाँबाट रम्मी देखिन्छ त्यहाँ जानुपर्छ भनेर मलाई अगाडि लगाएर जाँदा जाँदा जाँदै गरेर अनि त्यहाँबाट त पुग्यो अरे माथि। अनि उहाँबाट हेर्दा त सबै वरिपरि दुनियाँ यस्तो छन्, सबैतिर देखिने, सबै देखिने रहेछ अरे। अनि यसरी उभिएर हेर्दै गरेको त फेरि एकछिनमा त आमा त अलिक मुनि आयो, पर्छमा दिने रहेछ अरे। पर्छमा दिनेसँग गएर बोल्दै गरेको, दिनेसँग पनि बोल्दै रहेछ अरे।
दिदीसँग ठ्याक्क भेट भएको होला है माथितिर त्यही त
अनि आमा कहाँबाट गएछ भने यो कुमार कहाँ हो त उहाँ पो हुन्छ त भन्छ, यो बिउजिन त सपना पो रहेछ। त्यसो र यो मरेर गएपछि हंसहरू त भेट हुन्छ नै रहेछ।
भेटेको छैन।
आकाशैमा तिल घुम्यो फनन, बहिनी तिम्रो घर कहाँ भन न, चिउरी चिल्लो पात सिराने लाउन देऊ बहिनीको दाहिने हात, सिराने लाउने देऊ बहिनीको दाहिने हात। 16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो, अहिले पो बुढो भएर, अहिले पो बुढो भएर। रात बाली देउराली देउतालाई आकाशैमा तिल घुम्यो फनन, आकाशैमा तिल घुम्यो फनन, बहिनी तिम्रो घर कहाँ भन न, चिउरी चिल्लो पात सिराने लाउन देऊ बहिनीको तिम्रो हात।
युके लन्डनको बसाइपछि हामी बाउछोरा आफ्नै देश फर्किँदै केही समयको लागि।
हेलो बाजे, यता हेर्नु न।
हेलो।
हेलो।
दिया राम्री भएको बेला फोटो खिचिहाल्ने अरे क्या।
के म अरू बेला पनि राम्री नै छु।
लु फोटो खिचेर ल।
यो भिडियो हो क्या बाजे, तपाईँलाई मेरो बारेमा केही भन्नु छ भने भन्नु त।
बाजेको आशीर्वाद राम्रो पढेर भोलि पर्सि अब केही राम्रो गर्नु दिया, धेरै पढेर।
हजुर। हेलो, मेरो नाम दिया राई हो र तपाईँहरू बागदन राईको च्यानल हेर्नुहुँदैछ। र आज मेरो साथ हुनुहुन्छ हर्कबहादुर राई, मेरो बाजे। र आज हामी अन्तर्वार्ता भनेको इन्टरभ्यू लिन गइरहेको छौँ। टाटा। हेलो, नमस्ते, मेरो नाम दिया राई हो र तपाईँहरू अहिले बागदन राईको च्यानल हेरिरहनु भएको छ। र आज मेरो साथ मेरो प्यारो बाजे हर्कबहादुर राई हुनुहुन्छ र आज उहाँसँग हामी अन्तर्वार्ता इन्टरभ्यू लिने गइरहेको छौँ। Thank you.
अहिले चाहिँ हामी काठमाडौँबाट विराटनगर जाँदैछौँ। विराटनगरमा पुगिसकेपछि हामी त्यहाँबाट चाहिँ बाई रोड हुँदै बेलटारसम्म पुग्नेछौँ। लागि है आफ्नै गाउँठाउँ बेलटार बजार।
हाम्रो माइला, हामी चाहिँ विराटनगर माइला लिनु आएर अब यहाँबाट विराटनगरबाट चाहिँ आफ्नो घरतिर लाग्यो, उदयपुर बेलटार। अगाडि आपा